हामी आज पनि क्रिसमस सम्बन्धी वचन नै हामी हेर्नेछौँ। त्यसकारण आउनुहोस्, तपाईँले मसँग प्रभुको वचन लूका 2 अध्याय मसँग खोल्न हुन अनुरोध गर्न चाहन्छु। लूका 2 अध्यायको हामी आज 8 पददेखि लिएर हामी 20 पद आजको वचनको खण्ड रहनेछ। तर हामी पाठ गर्दाखेरि चाहिँ लूका 2 अध्यायको 1 पददेखि लिएरै हामी पाठ गर्नेछौँ, तर वचन खण्ड चाहिँ 8 देखि लिएर 20 पद रहनेछ। तपाईहरूले मसँग आफ्नो बाइबल सायद पल्टाइसक्नु भएको छ। यहाँ यसरी सुरु हुन्छ, लूका 2 अध्यायको 1 पदमा पाठ गर्नेछु हामी सबैको निम्ति। यसरी लेखिएको छ लूका 2 अध्यायको 1 पदमा, ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबै जना नाउँ दर्ता गराउन आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डुडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। यहाँ येशूको जन्म भइसकेको छ अनि जहाँनिर हामी पाउँदछौँ। तर अब हामी आजको निम्ति हामी वचन हेर्न जाँदैछौँ। आजको वचन हुन येशूको जन्म भइसकेपछि अब चाहिँ के हुन्छ भन्ने कुरा यहाँ 8 पददेखि लिएर 20 पदमा बताएको छ। त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनी कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुडमा सुताइराखेको भेट्टाउनेछौ। अनि त्यसपछि के हुन्छ? 13 पद, तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट विदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। अनि अब तिनी जाँदैछन् बेथलेममा। अनि उनी कसरी गए हेर्नुहोस् त 16 पदमा, तिनीहरू आतुरसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुडमा सुतिरहेका भेट्टाए। जब तिनीहरूले यो देखे तब त्यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो, जुन अगाडि स्वर्गदूतले तिनीहरूलाई भनिएका थिए, जुन कुरा तिनीहरूलाई भनिएको थियो त्यो उनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्ने सबै कस्ता भए? आश्चर्यचकित भए। तर मरियमले के गरिन्? मरियमले यी सब कुरा गुन्दै मनमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आमेन। हामीले जब तपाईहरूले यदि खबर सुन्नुभयो कि दरबारमा एकजना अर्को राजाको अथवा राजाको छोराको जन्म भयो, अर्को अब हुनेवाला राजाको जन्म भयो भने त्यो खबर जस दरबारमा मात्रै, त्यो प्यालेसमा मात्रै सीमित रहँदैन। त्यो जन्मको बारेमा उनीहरूले राष्ट्रपतिलाई बताउँछन्, सेनापतिलाई बताउँछन् र त्यो देशमा भएका उच्च अधिकारी र जनताहरूलाई त्यो जन्मको एकजना राजाको जन्म भएको छ भनेर बताइन्छ।
यदि आजको दिनमा आज जन्म भयो भने सोसल मिडियामा सबैभन्दा पहिला आउँछ, भाइरल बन्छ। त्यति मात्र होइन, मिडियाहरूमा आउँछ अनि मानिसहरू सबैले थाहा पाउँछन्, ओहो आज हाम्रो राजा जन्मिनु भएछ भनेर सबैलाई थाहा हुन्छ। तर हामीले भर्खरै पढेको यो बाइबलको खण्डमा यहाँनिर अचम्मको कुरा छ प्रियहरू। यो दृश्यले देखाउँछ राजाहरूका राजा, प्रभुहरूका प्रभु जन्मिनु भयो, तर उहाँको जन्मको बारेमा, उहाँको जन्मको घोषणा दरबारमा होइन, राष्ट्रपति कहाँ होइन, उच्च पदका मानिसहरू कहाँ होइन, तर गोठाला कहाँ, एउटा चौरमा भेडा चराइराखेका गोठालाहरू कहाँ पुग्यो र तिनीहरूलाई घोषणा भयो कि आज तिमीहरूको राजाहरूका राजा, प्रभुहरूको प्रभु जन्मिनु भएको छ र जो डुडमा हुनुहुन्छ भनेर तिनीहरूलाई बताइन्छ प्रियहरू। जसले एउटा महत्त्वपूर्ण प्रश्न तपाईँ र मेरो मनमा यो पढ्दै गर्दा, यो खण्ड तपाईँ र मैले धेरैचोटि क्रिसमसको अवसरमा पढिराखेका छौँ, तपाईँहरू मध्ये धेरैजनालाई थाहा छ, तर हामीले यो थाहा छ भन्दै गर्दाखेरि यो जन्मको बारेमा बताउने सत्यतालाई चाहिँ हामीले इन्कार गर्न मिल्दैन। यहाँनिर यो कसको बारेमा जन्म भएको छ, को डुडमा सुत्नु भएको छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। त्यो डुडमा राखेको बालक को हुनुहुन्छ हामीले जान्नु जरुरी छ प्रियहरू। यो क्रिसमसको कथा होइन, यो डर, यो चिन्ता, अन्धकारले भरिएको मानिसहरूको बीचमा एउटा अचम्मको घोषणा हो, एउटा ज्योति हो, एउटा प्रकाश हो, एउटा उज्यालो हो, एउटा आशा हो, एउटा आनन्द हो प्रियहरू। यो पाप, दोष र मृत्युको अँध्यारोमा बसेका मानिसहरूको लागि एउटा ज्योतिको कुरा हो र उज्यालोको कुरा हो प्रियहरू। उहाँमाथि विश्वास गर्ने व्यक्तिहरू जसको डर, चिन्ता आनन्दमा कसरी परिणत भएको छ भन्ने कुरा हामी यहाँनिर देख्दछौँ प्रियहरू। त्यसले आजको वचन जब हामीले यो हेर्दै गर्दा हामी यो बुझ्नु जरुरी छ कि मानिसको सबैभन्दा मुख्य समस्या यो नजान्नु, येशूको जन्मको बारेमा जानकारी नहुनु होइन प्रियहरू, तर मुक्तिदाता बिनाको जीवन जिउनु हो, जसले डर, दोष र अस्थायी आनन्दमा मानिसहरू बाँचिराखेका छन्। मानिस पापको कारण परमेश्वरदेखि टाढा छ, दोष र अनिश्चितताले कारण उसले साँचो आनन्द र साँचो उद्धार, साँचो मुक्तिलाई कहाँबाट पाउने भनेर थाहा पाएको छैन प्रियहरू। तर यस पतित अवस्थामै परमेश्वरले डुडमा एकजना बालक राखेर भन्नुभयो, नडराऊ, तिमीहरू डराउनु पर्दैन, किनकि तिमीहरूका निम्ति एकजना डुडमा आउनुभएको एकजना बालक राखिएको छ। त्यसकारण आजको वचनको मुख्य विषय हामीले पद 11 अनुसार हामी त्यहाँनिर पाउँदछौँ, हामीलाई हाम्रो निम्ति डुडमा राखिएको बालक को हुनुहुन्छ अथवा डुडमा राखेको बालक चाहिँ को हुनुहुन्छ। हेर्नुहोस् त, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजनाको जन्म भएको छ अनि उहाँलाई कहाँमा राखिएको पाउँछौँ? हामी डुडमा सुताएको हामी पाउँदछौँ। को हुनुहुन्छ? हामीले उहाँको बारेमा जान्नु र बुझ्नु जरुरी छ। जब हामी यो डुडमा सुताएको बालकको बारेमा हामी केही सत्यताहरू जान्दछौँ, त्यसले हाम्रो डरलाई आनन्दमा परिणत हुन्छ। यहाँनिर गोठालाहरू डराएका छन्, हताश भएका छन्, तर पछाडि तपाईँले यदि हेर्नुभयो भनेपछि 20 पदमा हामी पाउँछौँ, उनी परमेश्वरको महिमा र स्तुति गर्दै फर्किएका छन्, उनी रूपान्तरण भएका छन्। त्यसकारण यो डुडमा राखेको बालक को हुनुहुन्छ हामीले उहाँको बारेमा जान्नु जरुरी छ र उहाँको बारेमा जान्नै पर्ने आज हामी दुईवटा सत्यता हेर्नेछौँ जसले डरलाई आनन्दमा परिणत गरिदिन्छ, जसले निराशालाई आशातर्फ ढकेलिदिन्छ। प्रियहरू, दुईवटा सत्यता। पहिलो, उहाँ एकमात्र मुक्तिदाता हुनुहुन्छ। हामी पद 8 देखि लिएर हामी 12 पदमा हामी हेर्न जाँदैछौँ। दोस्रो कुरा, उहाँ एकमात्र आराधनाको योग्य हुनुहुन्छ। हामी पद 13 देखि लिएर हामी अगाडि 20 पदसम्म हामी हेर्न जाँदैछौँ। यदि मैले अगाडि 1 पददेखि 7 पदसम्म तपाईँको बिचमा यो खण्ड पाठ गर्दै गर्दा मैले पढेँ, मैले यहाँनिर यो बताउन तपाईँहरूलाई यहाँनिर चाहन्छु कि येशू ख्रीष्टको जन्म भइसकेको छ। उहाँ कन्या मरियमको कोखबाट उहाँ जन्मिनु भएको छ अनि उहाँ जन्मिनु भयो र त्यहाँनिर हेर्नुहोस् त, किनकि 7 पदमा हामी पाउँछौँ, उहाँलाई लुगाले बेरेर डुडमा राखिन्। कसले? उहाँको आमाले, किनकि उहाँका निम्ति पौवामा ठाउँ थिएन। त्यहाँनिर मानिसहरू बस्ने मानिसहरू, किनकि यो सहर, यो गाउँ, यो बेथलेम सहर, दाउदको सहर यहाँनिर खचाखच भएको छ। मानिसहरू जनगणना लिनलाई त्यहाँनिर गएका छन्, आफ्ना नाउँहरू दर्ता गराउन गएका छन् र त्यहाँनिर ठाउँ छैन। अरू सबैको लागि ठाउँ भयो, र हाम्रो उद्धारकर्ता मुक्तिदाता येशू प्रभुको लागि त्यहाँनिर ठाउँ भएन, त्यो पौवामा ठाउँ भएन। र उहाँलाई जब उहाँको आमा मरियमले जन्मदिन अनि लुगाले बेरेर डुडमा राखिदिन्। त्यसैले प्रियहरू, यो डुडमा राखिएको बालक को हुनुहुन्छ भनेर अब 8 पददेखि लिएर 20 पदमा त्यो बालकको बारेमा हामी व्याख्या गरेको हामी पाउँदछौँ। पहिलो कुरा, उहाँ एकमात्र मुक्तिदाता हुनुहुन्छ। प्रियहरू, हामीले जब येशूको जन्मको बारेमा हेर्छौँ भने हामी अचम्मको कुरा के पाउँछौँ भने परमेश्वरले उहाँको जन्मको घोषणा गर्न स्वर्गदूतलाई बेथलेममा पठाउनुहुन्छ। ती स्वर्गदूतहरूलाई राजाको महल हिरोद हुने र पुजारीहरू, फरिसीहरू, ज्ञानी मानी व्यक्तिहरूको बीचमा नपठाएर उहाँले भेडा गोठालाहरू कहाँ पठाउनुहुन्छ। गोठालाहरूलाई त्यति बेला त्यो बेलाको समयमा अवहेलना गरिन्थ्यो। उनीहरू समाजदेखि बाहिर हुन्थ्यो, किनकि उनीहरू चौरमा जङ्गलमा उनीहरूको पेसा हुन्थ्यो, उनीहरूको दिन रात त्यही काम गर्थ्यो। उनी पढे लेखेका हुँदैनथे र उनी शिक्षित पनि हुने कुरा भएन। अनि उनलाई धार्मिक काम, सामाजिक काम, यी सबै कुराहरूबाट उनी बाहिर हुन्थे, किनकि उनको पेसा गोठालो थियो। अनि गोठालो गर्ने मान्छेलाई आजभोलि पनि हैन उति इज्जत र सम्मानको साथ हामी राखेको पाउँदैनौँ। त्यति बेला त झनै ती गोठालाहरूले दिएको गवाही समेत कोर्टमा स्वीकार्य हुँदैन थियो, अदालतमा स्वीकार्य हुँदैन थियो, किनकि ती गोठालाहरूले सभादिन मान्न पाउँदैन थिए, उनी आफ्नो पेसातर्फ लागेका हुन्थे। र ती भेडा गोठालाका बीचमा परमेश्वरले आफ्नो उद्धारकर्ता, हाम्रो उद्धारकर्ता मुक्तिदाताको जन्मको बारेमा घोषणा गर्न स्वर्गदूतहरूलाई पठाउनुभयो, जसले यहाँनिर पाउँदछौँ चौरमा बसेर राति आफ्ना बगालको रखवाली गर्दथे। यो रातको समयमा भएको छ अनि चौरमा भएको छ, जहाँनिर भेडा गोठालाहरू आफ्नो बगालको हेरचाह गरिराखेका छन्। अनि त्यसै बीचमा परमेश्वरका स्वर्गदूत त्यहाँनिर आइपुग्दछन्। अनि जब परमेश्वरका स्वर्गदूत आइपुग्दछन् अनि परमप्रभुको तेज तिनका वरिपरि चम्कियो र तिनी साह्रै डराए। अब आजभोलिका जस्तो बत्ती लाइट हुने कुरो भएन, अब आगो बालेर तापिराखेका होलान्। अब चौरमा बसेका आफ्ना भेडाको रखवाली, चोरी गर्ने व्यक्ति, बाघ स्याल यी सबै वन्य जन्तुहरूबाट सुरक्षा दिनलाई बसिराखेका गोठालाहरूको बीचमा यति ठुलो एउटा ज्योति यहाँनिर चम्किन्छ, जुन परमप्रभुको तेज, परमप्रभुको महिमा स्वर्गदूतद्वारा तिनीहरूको बीचमा चम्किन्छ। तिनीहरू साह्रै डराए। हेर्नुहोस् त, 9 पदमा हामी पाउँछौँ, तिनीहरू साह्रै डराए। तिनीहरूको डर साधारण छैन, उनीहरू हताश भएका छन्, उनीहरू डराएका छन्, किनकि त्यहाँनिर परमप्रभुको महिमा, परमप्रभुको तेज तिनको वरिपरि चम्किएको छ। अनि जब तिनी डराए, स्वर्गदूतले के भने तिनीहरूलाई? नडराऊ, किनकि उनी डराइसकेका छन्। अनि स्वर्गदूतले भन्दैछन्, तिमीहरू नडराऊ। उनले यो नडराऊ भन्नुको पछाडि केही महत्त्वपूर्ण कुरा छ। उनले नडराऊ त्यत्तिकै भनेका होइनन्, किनकि उनी डराएका छन् र उनलाई अब केही कुरा भन्न जाँदैछन्, शान्तिको कुरा, आनन्दको कुरा तिनले बताउँदैछन्। यहाँनिर स्वर्गदूतले उनलाई बताउन लागेको कुरा साधारण छैन यी डराएका व्यक्तिहरूलाई। हेर्नुहोस् त 10 पदमा, नडराऊ। किन नडराउने? किनभने हेर अथवा ध्यान देऊ, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। यहाँनिर नडराऊ भन्ने यो आज्ञा हो, उनलाई आदेश दिएको छ, तिमी नडराऊ, तिमी डराउनु पर्दैन, किनकि म तिमीहरूलाई बडो आनन्दको खबर, बडो आनन्दको, हेर्नुहोस् त, खबर, म सुसमाचार म तिमीलाई बताउँदछु, सुनाउँदछु भनेर यहाँनिर स्वर्गदूतले बताउँदछन्। उनले भन्दछन्, जब जे कुरामा भन्दैछु त्यसले तिमीहरूलाई बडो आनन्द दिनेछ। जो अहिले साह्रै तिमीहरू डराएका छौ, तिमीलाई बडो आनन्द दिनेछ। र यो आनन्द साधारण छैन प्रियहरू। यहाँनिर उनले बताउने यो कुराले, उनले बताउने यो सन्देशले उनीलाई ठुलो आनन्द ल्याउनेछ। त्यो आनन्द उत्पन्न हुनेछ त्यहाँनिर। त्यही भएर उनले आदेश दिन्छन्, गोठालाहरूलाई भन्छन्, तिमीहरू नडराऊ, किनकि स्वर्गदूतले बताउँदैछन्, म तिमीहरूलाई बडो आनन्दको कुरा बताउँदैछु। अनि यो बडो आनन्द भन्ने चाहिँ एकदम यो मेगा ठुलो आनन्दको कुरा उनले बताउँदैछन्। यदि तपाईँले कुनै ठुलो सेल लागेको पसलमा हेर्नुभयो भने मेगा सेल लागेको छ भनेर त्यहाँनिर बताइन्छ, भनेको ठुलो मात्रामा किनबेच भइराखेको छ, ठुलो मात्रामा छुट दिएको छ भनेर यहाँनिर हामी पाउँदछौँ। त्यसरी नै यहाँनिर पनि साधारण आनन्द होइन, बडो आनन्द, ठुलो आनन्दको कुरा यहाँनिर बताउन गइराखेका छन्। कसले? स्वर्गदूतहरूले। यो आनन्द साधारण एकछिनको लागि आनन्द होइन, यो आनन्द अस्थायी होइन प्रियहरू, र यो आनन्द केवल भावनात्मक पनि होइन, र यो आनन्द सांसारिक पनि होइन, किनकि यसको स्रोत र केन्द्र संसार होइन प्रियहरू। तर यो आनन्द उद्धारसँग जोडिएको छ, यो आनन्द मुक्तिसँग जोडिएको छ, यो आनन्द स्वर्गीय कुरासँग जोडिएको छ प्रियहरू। अनि स्वर्गदूतले उनलाई तुरुन्तै आशा देखाएर उनी भन्दछन्, तिमीहरू नडराऊ, किनकि तिमीहरूका निम्ति एकजनाको जन्म भइसकेको छ। उनले यो आनन्दको खबर, यो ठुलो खुसीको खबर भन्दै गर्दा उनले आनन्ददायक रूपमा एउटा कुरा घोषणा गर्दछन्। उनीले भन्दछन्, तिमीहरू डराउनु जरुरी छैन, किनकि तिमीहरूका निम्ति मुक्तिदाताको जन्म भइसकेको छ भनेर उनीहरूले घोषणा गर्दछन् प्रियहरू। यसले ठुलो आनन्द ल्याउँछ। यो आनन्द केवल गोठालाहरूमा मात्रै सीमित थिएन। हेर्नुहोस् त, म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ भनेर यहाँनिर बताएको छ प्रियहरू। यो आनन्द साधारण आनन्द थिएन, यो सारा मानिस जाति, हरेक भाषा, हरेक कुल, हरेक वर्ण, हरेक मानिसहरूका लागि थियो प्रियहरू। यो सम्पूर्ण संसारको लागि सुसमाचार थियो। यो सुसमाचार पहिले स्वर्गदूतहरूलाई घोषणा गरियो, जुन यहुदी समाजबाट अशिक्षित र सामाजिक रूपमा बाहिर र बहिष्कृत भएका व्यक्तिहरूलाई परमेश्वरले आफ्नो सुसमाचार, आफ्नो पुत्रको जन्मको पहिलो घोषणा उनीहरूलाई गर्नुभयो प्रियहरू। यो सुसमाचार, आनन्दको समाचार, बडो आनन्दको सुसमाचार यहाँनिर उनीहरूलाई बताइएको छ। अनि यो सुसमाचार चाहिँ कसको बारेमा हो? येशू प्रभुको बारेमा हो प्रियहरू। र यो संसारमा भएका सबै मानिसहरूका बारेमा हो। यो तपाईँका लागि पनि हो र मेरो लागि पनि हो। र तपाईँ र मेरो लागि यो कसरी हो? कसरी तपाईँ र मेरो लागि येशू प्रभुको जन्म आनन्द बनिदियो, बडो आनन्द बनिदियो, बडो शुभ बनिदियो, अथवा के भन्छ यसलाई, गुड न्युज कसरी बनिदियो त? कसरी यो गोस्पल, यो गुड न्युज कसरी बन्यो त प्रियहरू? किनकि यो आनन्द हाम्रो निम्ति गुड न्युज, असल खबर बन्नभन्दा पहिले तपाईँ र ममा के थियो? खराब खबर थियो, ब्याड न्युज थियो। जब हामीले यो ब्याड न्युज अथवा खराब खबरलाई हामीले जान्छौँ, बुझ्छौँ, तब मात्र यो गुड न्युज, यो असल खबरको तौल र यो असल खबरको अर्थ हामी थाहा पाउँदछौँ प्रियहरू। बाइबलमा बताएको छ, तपाईँ र मैले पाप गरेका थियौँ, तपाईँ र म पापी थियौँ। बाइबलले बताउँछ सबैले पाप गरेका छन् र परमेश्वरको महिमादेखि पुग्नदेखि चुकेका छन्, अनि पापको ज्याला मृत्यु हो भनेर रोमी 3 अध्यायको 23 पद र 6 अध्यायको 23 पदमा हामी पाउँदछौँ प्रियहरू। अनि यो चाहिँ साधारण खराब खबर होइन प्रियहरू, यो एकदमै खराब खबर हो। र यो खराब खबरलाई उहाँले असल खबर बनाउनलाई परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो र येशू ख्रीष्टको जन्म यो खराब खबर भएका व्यक्तिहरूको बीचमा चाहिँ असल खबर बनिदियो, गुड न्युज बनिदियो। उहाँले यो खराब खबरलाई असल खबरमा रूपान्तरण गरिदिनु भयो, किनकि डुडमा सुत्नु भएको बालक साधारण हुनुहुन्थेन प्रियहरू। उहाँ साधारण बालक हुनुहुन्थेन, किनकि हामी पाउँदछौँ 11 पदले बताएको छ कि उहाँ कस्तो हुनुहुन्छ, उहाँ को हुनुहुन्छ भनेर तीनवटा उहाँको बारेमा पदावली भनेको येशू ख्रीष्टको बारेमा उहाँको विशेषता, उहाँ को हुनुहुन्छ, उहाँका ओहदाहरू दिएको हामी पाउँदछौँ। 11 पदमा हेर्नुहोस् त, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। गोठालाहरूलाई स्वर्गदूतले भन्दैछन् पहिले, तिमीहरू नडराऊ। किन नडराउने? किनकि म तिमीलाई आनन्दको खबर सुनाउँछु। तर त्यो आनन्दको खबर चाहिँ के हो त? त्यो आनन्दको खबरको विषयवस्तु अथवा यो आनन्दको खबर कसको बारेमा हो? कसले यो आनन्दको खबर ल्याउनु भयो? यो आनन्दको खबरको स्रोत र केन्द्र को हुनुहुन्छ भनेर यहाँनिर 11 पदमा बताएको छ, येशूतर्फ देखाएको छ प्रियहरू। यहाँनिर येशूका तीनवटा ओहदाहरू, टाइटल हामी यहाँनिर पाउँदछौँ। पहिलो कुरा 11 पदमा हेर्नुहोस् त, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ। जो जन्मिनु भएको छ उहाँ मुक्तिदाता हुनुहुन्छ। पहिलो कुरा उहाँको ओहदा, उहाँ मुक्तिदाता हुनुहुन्छ। जो दाउदको सहरमा, जो दाउदलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो र त्यो प्रतिज्ञाको पुत्र येशू दाउदका पुत्र भएर जन्मिनुभयो र यहाँनिर उहाँ मुक्तिदाता भएर उहाँ दाउदको सहरमा जन्मिनुभयो। जहाँनिर दाउद जन्मिएको थियो त्यो बेथलेममा, र दाउद जन्मेको ठाउँलाई चाहिँ दाउदको सहर। उनी साधारण व्यक्ति नभएर दाउद इजरायलका राजा थिए अनि त्यो सहरको नाउँ पनि उनको नाउँमा राखिएको थियो। अनि येशू ख्रीष्टको पनि जन्म बेथलेममा भएको छ। उहाँ पापी मानिसहरूलाई पापबाट र परमेश्वरको न्यायबाट बचाउनलाई आउनुभयो। उहाँ मुक्तिदाता बनेर आउनुभयो। प्रियहरू, यो उपाधिले येशूलाई आफ्ना मानिसहरूलाई परमेश्वरको न्याय, त्यो नरकबाट उनीहरूलाई अनन्तको जीवन, उद्धार, त्यो पापको बन्धनबाट छुटकारा दिने कुराको बारेमा बताएको छ। प्रियहरू, जब तपाईँले येशूको जन्मको बारेमा स्वर्गदूतले घोषणा गरे तब मरियमले गरेको स्तुतिगानलाई पनि हेर्न सक्नुहुन्छ। एक अध्यायको जब तपाईँले 47 पद हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, मेरो आत्मा मेरा मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ। येशू प्रभुको जन्म नै भएको छैन, तर मरियमले भन्दैछन् मेरो आत्मा मेरो मुक्तिदाता येशूलाई यहाँनिर मुक्तिदाता, मेरो आत्मा मैले जन्माउने मेरो बालकमा रमाहट गर्नेछ भनेर भनिएको छैन। मेरो आत्मा मेरा मुक्तिदातामा रमाहट गर्नेछ भनेर बताएको हामी पाउँदछौँ प्रियहरू। अनि 69 पदमा पनि हामी यही पाउँछौँ, उहाँले हाम्रा निम्ति आफ्ना दास दाउदका वंशबाट एकजना शक्तिशाली मुक्तिदाता खडा गर्नुभएको छ भनेर यहाँनिर बताएको छ। अनि जो डुडमा पर्सिनु भएको छ, जो डुडमा जन्मिनु हुने बालक चाहिँ, जुन जन्मेर डुडमा राखिनु भएको बालक चाहिँ उहाँ साधारण नभएर उहाँ मुक्तिदाता हुनुहुन्छ। उहाँले मुक्ति दिनुहुन्छ। पापले पक्कड गरेको, पापले मानिसलाई अल्झाएको, पापको वशमा परेको मानिसलाई छुटकारा दिनलाई, उद्धार गर्नलाई उहाँ आउनुभयो। कारण उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँले मुक्ति दिनुहुन्छ। प्रियहरू, जब कुनै बिल्डिङमा आगो लाग्छ, ठुलो बिल्डिङ छ र आगो लाग्छ भने दमकल आएर सबैभन्दा पहिले आगो ननिभाएर त्यहाँभित्र को मानिसहरू छन्, के तिनी जीवितै छन्, कहाँनिर छन् भनेर उनी आगो निभाउनतिर नलागेर त्यो आगोको वशमा परेका मानिसहरूलाई तान्नतिर लाग्दछन् र उनीहरूको उद्धार गर्छन्, उनीहरूलाई त्यो आगोबाट मुक्ति दिँदछन्। प्रियहरू, त्यसरी नै मानिस पनि त्यो पापको वशमा परेको, पापको पक्कडमा परेको व्यक्तिलाई उद्धार गर्न, मुक्ति दिन येशू ख्रीष्ट आउनुभयो। त्यसैले प्रियहरू, येशू ख्रीष्ट हाम्रो गरिबी मेटाउन होइन, हाम्रो रोगलाई चक्क निको पार्नलाई होइन, तर हामीलाई हाम्रो आत्मालाई मुक्ति दिन आउनुभयो। हामीलाई मुक्ति दिन आउनुभएको छ। हाम्रो पापलाई क्षमा दिन येशू ख्रीष्ट आउनुभयो। त्यसरी उहाँ मुक्तिदाता हुनुहुन्छ। उहाँ साधारण बालक हुनुहुन्न प्रियहरू, आज तपाईँ र मेरो निम्ति जन्मिनु भएको। उहाँ आउनुको मुख्य कारण यही हो कि पापको वशमा परेको मानिसलाई, पापले त्यो विनाश अनन्त नरकतिर लिएको मानिसलाई उहाँ छुटकारा दिनलाई आउनुभयो। उहाँ पापको दण्ड, पापको शक्ति र पापको प्रदर्शन, पापको प्रभावबाट छुटकारा दिनलाई उहाँ आउनुभयो। उहाँ तपाईँका लागि आउनुभयो, उहाँ मेरा लागि आउनुभयो। उहाँ मुक्तिदाता हुनुहुन्छ। हामीले उहाँमा विश्वास गर्नु जरुरी छ प्रियहरू। उहाँ मुक्तिदाता मात्रै हुनुहुन्न, उहाँ मुक्तिदाता भएर मात्रै जन्मिनु भएन, तर उहाँ ख्रीष्ट पनि हुनुहुन्छ प्रियहरू। अनि ख्रीष्टले चाहिँ अभिषिक्त जनको बारेमा बताउँदछ। उहाँ अभिषिक्त जन ख्रीष्ट, अनि हिब्रूमा उहाँ चाहिँ मसीह हुनुहुन्छ। पुरानो नियममा त उद्धार गर्नु मसीह राजा उहाँ हुनुहुन्छ प्रियहरू। स्वर्गदूतले जब घोषणा गर्दै गर्दा मुक्तिदातालाई यहाँनिर येशूलाई उहाँले स्वर्गदूतहरूले भन्दैछन् उहाँ ख्रीष्ट हुनुहुन्छ। यो उहाँको नाउँ होइन, उहाँको नाउँ येशू हो, तर यही उहाँका ओहदा हुन्। उहाँले यी कुराहरू गर्नुहुन्छ। उहाँको यी विशेषताहरू हुन् कि जो हाम्रो निम्ति जन्मिनु भएको बालक चाहिँ ख्रीष्ट हुनुहुन्छ र उहाँ मुक्तिदाता हुनुहुन्छ। जो ख्रीष्टले हामीलाई चाहिँ के गर्नुहुन्छ भन्नुहुन्छ भने अनन्त जीवन, जो अभिषिक्त राजा हुनुहुन्छ, जो पुरानो नियममा प्रतिज्ञा गरिएको थियो त्यसलाई पुरा गर्नलाई उहाँ आउनुभयो। उहाँ मसीह हुनुहुन्छ, उहाँ अभिषिक्त जन हुनुहुन्छ, उहाँ अनन्तका राजा, पुजारी र अगमवक्ता हुनुहुन्छ। पुरानो नियममा राजालाई, पुजारीलाई र अगमवक्तालाई अभिषेक गरिन्थ्यो र येशू ख्रीष्ट त्यही अभिषिक्त जन हुनुहुन्छ, अन्तिम राजा, अन्तिम पुजारी, अन्तिम अगमवक्ता, जो हाम्रो पक्षमा पितासँग बोल्नुहुन्छ, हाम्रो मध्यस्थकर्ता पनि हुनुहुन्छ प्रियहरू। त्यति मात्रै नभएर उहाँ प्रभु हुनुहुन्छ। हेर्नुहोस् त 11 पदमा जो ख्रीष्ट प्रभु हुनुहुन्छ भनेर यहाँनिर बताएको छ। यो प्रभुको उपाधिले येशूको ईश्वरत्व र सार्वभौमिक अधिकारलाई पुष्टि गर्दछ। उहाँ केवल बालक मात्र हुनुहुन्न, तर सबै सृष्टिमाथि अधिकार गर्ने, शासन गर्ने उहाँ प्रभु हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। येशू नै मालिक हुनुहुन्छ, सार्वभौम शासक हुनुहुन्छ। यसले बताउँछ प्रियहरू, किनकि येशू प्रभुले भन्नुभयो मत्ती 28:18 पदमा, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। त्यति मात्र होइन, उहाँले फिलिपी 2 अध्यायको 11 पदमा त्यहाँनिर बताएको छ, हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नै पर्छ। उहाँ हरेक मानिसले, यो सृष्टिमा भएको हरेक व्यक्तिले येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। किनकि हामी पाउँछौँ अरू कुनै नाममा उद्धार र मुक्ति छैन। स्वर्गमुनि पृथ्वीमा मानिसको बीचमा एउटै नाउँ दिएको छ जहाँ हामी उद्धार र मुक्ति पाउँदछौँ प्रियहरू। त्यो मुक्तिदाता स्वर्गको सबै गौरव, सबै वैभवलाई त्यागेर नम्र भएर उहाँ डुडमा पर्सनुभयो, परमेश्वरको राज्यको बारेमा प्रचार गर्नुभयो, क्रुसमा आफ्नो प्राण दिनुभयो, पापीलाई उद्धार र मुक्ति गर्नुभयो। प्रियहरू, योभन्दा ठुलो असल खबर मानव इतिहासमा र अहिले अरू कुनै पनि असल समाचार छैन, असल खबर छैन प्रियहरू। योभन्दा ठुलो असल खबर छैन। सोच्नुहोस् त, सधैँ फेल भइरहने बच्चाले पास भयो भने उसको निम्ति आनन्दको कुरा बन्छ, त्यो पनि एकैछिनको लागि बनिदिन्छ। तर यो आनन्द सधैँभरिको छ प्रियहरू। यो आनन्द हाम्रो आत्मालाई उद्धार र मुक्ति दिनुहुने जो ख्रीष्ट प्रभुको बारेमा हो अनि उहाँले दिनुभएको आनन्द हो। यो आनन्द हामी सुसमाचारमा पाउँछौँ अनि यो आनन्द अनन्तसम्म छ प्रियहरू। यो आनन्दलाई हामी कुनै संसारका धन सम्पत्ति, क्षणिक सुख, विलासिता, प्रगति, मान सम्मानमा हामी तुलना गर्न सक्दैनौँ। यो खबर, यो आनन्दको कुरा परमेश्वरले आफ्नो स्वर्गदूतद्वारा यी गोठालाहरूलाई बताउनु भयो प्रियहरू। यो साँच्चै आनन्दको कुरा हो, यो खुसीको कुरा हो प्रियहरू, जसले हाम्रो उद्धार गर्छ, जसले हामीलाई मुक्ति दिन्छ प्रियहरू। कल्पना गर्नुहोस्, एउटा बिरामी हस्पिटलमा छटपटाएर रहेको छ र उसको निम्ति यदि डाक्टर आयो भने अरूका भन्दा ऊ महत्त्वपूर्ण, ऊ ज्यादा रमाउँछ, किनकि उसले सोध्छ डाक्टर आउनुभयो मेरो उपचार गरिदिनु हुनेछ। तर बाइबलले हामीलाई बताउँछ त्यो डाक्टरभन्दा पनि महान हामी जो आत्मिक रूपमा रोगी थियौँ हामीलाई बचाउन र पश्चातापमा डोर्याउन येशू ख्रीष्ट आउनुभयो। जसले पाप स्वीकार गर्छ उसले मात्र यो उद्धारकर्ताको मूल्यलाई बुझ्छ प्रियहरू। त्यसैले प्रियहरू, गोठालाहरूलाई घोषणा गरेको सुसमाचार एउटा साधारण बालकको बारेमा थिएन, यो अद्वितीय ईश्वरीय मुक्तिदाताको बारेमा थियो। उहाँ उद्धार गर्नुहुने मुक्तिदाता हुनुहुन्छ र परमेश्वरको प्रतिज्ञा गर्नुहुने मसीह राजा हुनुहुन्छ। उहाँसँग त्यो शासन र शक्ति छ प्रियहरू। यो घोषणाले, यो कुराले हरेकको जीवनमा, हरेक जसले यो घोषणालाई स्वीकार गर्छ, येशू प्रभुको यो सुसमाचारलाई स्वीकार गर्दछ प्रियहरू, उसको पाप क्षमा हुन्छ। उसले परमेश्वरबाट पाउने न्यायबाट ऊ बच्छ। ऊ मृत्युको डरलाग्दो अन्धकारबाट ऊ विजयी आनन्दतर्फ जान्छ प्रियहरू, जसले यो आनन्दको सुसमाचारलाई बुझेको छ। किनकि मृत्यु सबैको निम्ति अन्तिम नतिजा हो। मृत्युमा सबैजना रुन्छ र कराउँछ, किनकि त्यहाँनिर शोक हुन्छ। तर यो जसले यो सुसमाचार सुनेको छ उसको लागि मृत्यु त भिजा पाएको जस्तो हो, ऊ अब अनन्तको राज्यमा जाँदैछ। यो कहाँबाट भयो? सुसमाचारबाट प्रियहरू। यस्तो डरलाग्दो शोकलाई पनि सुसमाचारले आनन्दमा परिणत गरिदिन्छ। यो सुन्ने कुरा हो। यो तपाईँले भन्नुहोला मेरो निम्ति के त, म किन सुन्नु जरुरी छ? किनकि प्रियहरू हामी पापी छौँ, हामीलाई यो सुसमाचारले मात्रै उद्धार र मुक्ति दिन्छ। यो आनन्दको खबर हो, यो सुसमाचार हो। के तपाईँलाई थाहा छ यो सुसमाचारले मात्रै तपाईँ र मेरो उद्धार, तपाईँ र मेरो मुक्ति, तपाईँ र मैले हाम्रो पाप क्षमा पाउँदछौँ प्रियहरू। के तपाईँले यो सुसमाचारलाई विश्वास गर्नुभएको छ? के तपाईँले यो सुसमाचारलाई जान्नुभएको छ? के तपाईँले यो येशू प्रभुको बारेमा बताएको यो बडो आनन्दको बारेमा तपाईँलाई थाहा छ प्रियहरू? यो तपाईँ र मेरो निम्ति हो। तपाईँ र मैले यसलाई स्वीकार गर्नु जरुरी छ। यो घोषणालाई आफ्नो हृदयमा राख्नु जरुरी छ प्रियहरू। त्यही कुरा यहाँनिर गोठालाहरूलाई बताएको छ। हेर्नुहोस् त 12 पदमा जब उनीहरूले यी कुराहरू बताइयो र त्यहाँ गोठालाहरूलाई चिन्ह दिएको छ। यहाँनिर येशूको नम्रताको बारेमा बताएको छ प्रियहरू। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीले एउटा बालकलाई लुगाले बेरेको र डुडमा सुताइराखेको भेट्टाउनेछौ। बालक जन्मेपछि सबैले नै लुगाले बेर्छ, साधारण कुरा हो।
तर कसैले पनि गाईले दाना खाने, घाँस खाने डुडमा आफ्नो भर्खरै जन्मेको बालकलाई लिएर राख्दैन। तर येशूको नम्रता हामी यहाँनिर देख्दछौँ। सारा संसारको मालिक, सारा संसारको वैभव यति नम्र बन्नुभयो, आफूलाई यति होच्याउनु भयो कि गाईको डुडमा यहाँनिर गोठमा उहाँ चाहिँ पस्नुभयो। यहाँनिर चिन्ह दिएको छ गोठालाहरूलाई, जाऊ तिमीले यो भेटाउनेछौ, एउटा बालकलाई कपडाले बेरेको र उहाँलाई त्यो डुडमा सुताएको तिमीहरूले पाउनेछौ भनेर साधारण यो चिन्ह दिइन्छ प्रियहरू। र यो चिन्ह लिएर मानिसहरू जान्छन्, यी गोठालाहरू जाँदैछन्। तर उनीहरूले गएर के गरे भन्ने कुरा हामी अहिले पछिको खण्डमा पाउनेछौँ। तर हामीले यहाँनिर यो कुरा हामीले बुझ्नु जरुरी छ कि येशू कति नम्र बन्नुभयो, आफूले आफूलाई होच्याउनु भयो, जो गोठमा उहाँ जन्मनुभयो अनि सबैका लागि त्यो पहुँचको योग्य येशू ख्रीष्ट बन्नुभयो प्रियहरू। उहाँ महलमा होइन, उहाँ राजदरबारमा होइन, तर उहाँ तपाईँ र मेरो निम्ति यति नम्र बनिदिनु भयो। यो साधारण कुरा होइन प्रियहरू, यो परमेश्वरले आश्चर्य कुरा तपाईँ र मलाई यहाँनिर प्रकट गर्नुभएको छ। यो खण्डबाट हामी पाउँदछौँ प्रियहरू। यो विश्वास गर्ने सबैका लागि हो प्रियहरू, जसले येशू ख्रीष्ट को हुनुहुन्छ उहाँको त्यो सुसमाचारलाई गम्भीर रूपमा बुझेको छ, उसले यो येशूको नम्रतालाई स्वीकार गर्छ र बुझ्छ प्रियहरू। अनि यहाँ परमेश्वरले चाहिँ हामीलाई उहाँको नम्रतामा यो स्वीकार गर्न र विश्वास गर्नलाई उहाँले बोलाउनुहुन्छ प्रियहरू। यो सुसमाचारको सन्देश हामीलाई सुन्ने मात्रै होइन, तर विश्वास गर्ने र आज्ञाकारितामा हेर्ने, यसमा भरोसा राख्ने बनाउँछ प्रियहरू। जब यो सुसमाचारको बारेमा यहाँनिर बताएको छ नि, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार। अनि यो सुसमाचारको बारेमा जब मार्टिन लुथरले 1522मा जर्मनी ल्याङ्ग्वेजमा, जर्मन भाषामा यो ग्रिकबाट आफ्नो जुन जर्मन भाषा बोल्ने आफ्ना दाजुभाइ, आफ्ना त्यो जर्मन भाषा बोल्ने आफ्ना मानिसहरूलाई लेख्दै गर्दा उनले त्यो शब्दलाई यति साधारण बनाउन चाहे कि त्यो सबै मानिसहरूले बुझ्न सकुन् भनेर। अनि उनले जब यो शब्दलाई, सुसमाचारलाई उनले उल्था गरे र तल उनले एउटा नोट लेखे। उनले भनिदिए कि सुसमाचार प्रष्ट पारिदिए कि मानिसहरूले के गर्नुपर्छ भन्ने बारेमा नभएर परमेश्वरले के गर्नुपर्छ, के गर्नुभयो भन्ने बारेमा उनले भने। प्रियहरू, लुथरले यसरी लेखे, सुसमाचार हाम्रो निम्ति एकदमै राम्रो सन्देश हो, यो राम्रो रिपोर्ट हो, यो असल खबर हो। यो सुसमाचारले पापले ग्रसित हृदयलाई आनन्द र शान्ति र सान्त्वना दिन्छ भनेर उनले भने, लेखे। र साथै तल उनले एउटा नोट लेखिदिए र उनले भने, उनले यसरी बताए, यो सुसमाचार, यसरी सुसमाचार यो महत्त्वपूर्ण छ र यसमा रमाउनु र आनन्द हुनु जरुरी छ। उनले भने, मानौ दाउद र गोलियातमा दाउदले गोलियातलाई पराजित गरेको सुसमाचार सुन्नु जस्तै हो। अथवा मान्नुहोस् तपाईँ दाउद, तपाईँ इजरायलीको सेना हुनुहुन्छ दाउदसँगै, गोलायत अगाडि छ र तपाईँ त्यो गोलायतसँग युद्ध गर्न सक्नुहुन्न, किनकि ऊ शक्तिशाली छ, ऊ महान छ, ऊ ताकतले भरिएको छ। तपाईँ त त्यो विशाल गोलायतसँग तपाईँ लड्न सक्नुहुन्न र तपाईँ लड्नु भएन। तर दाउद लडे, दाउदले घुयात्रोमा ढुङ्गो उठाए र त्यो गोलियातलाई मारिदिए। तपाईँ त्यो बेला इजरायलीको सेना जस्तै तपाईँ पछाडि लुक्नुभयो, तर तपाईँले लुकेको बेला एउटा घोषणा सुन्नुभयो, हाम्रो शत्रु पराजित भयो, अब डर आनन्दमा परिणत भएको छ। ले लुकेका व्यक्तिहरू आऊ, आनन्द मनाऊ, किनकि हाम्रो निम्ति गोलायत जुन शत्रु थियो त्यो ढलेको छ। त्यहाँ भएका मानिसहरू सबैले ढुङ्गा उठाएनन्, तर एउटै व्यक्ति दाउदले ढुङ्गा उठाए र दाउदद्वारा परमेश्वरले त्यो गोलायतमाथि विजय दिनुभयो। यो आनन्दको खबर सारा इजरायलीहरूको बीचमा भयो। प्रियहरू, सुसमाचार पनि यही हो कि येशू त्यो दाउदभन्दा पनि महान दाउद हुनुहुन्छ। प्रियहरू, हामी पापको वशमा थियौँ, हामी डराएका थियौँ, हामी नरक, पाप, पापको नतिजा, त्यो परमेश्वरको क्रोधदेखि टाढा भएका व्यक्तिलाई उहाँले उद्धार र मुक्ति दिन येशू ख्रीष्ट एक्लै कलवरीको क्रुसमा जानुभयो र तपाईँ र मलाई विजय दिनुभयो। हामी कहिल्यै पनि पापसँग लड्न सक्दैनथ्यौँ, येशू ख्रीष्टले पापको खिललाई कलवरीको क्रुसमा तोडिदिनु भयो, हामीलाई विजय दिनुभयो, हामीलाई मुक्ति दिनुभयो, हामीलाई उद्धार गर्नुभयो र हामीलाई आफूसँग ख्रीष्टमा उहाँले सुरक्षित राख्नुभयो। प्रियहरू, भने तपाईले यो सुसमाचारमा विश्वास गर्नु, आनन्द मनाउनु र आनन्दित हुनु जरुरी छ, किनकि हाम्रो निम्ति बडो आनन्दको खबर छ। त्यही भएर हामी क्रिसमस मनाउँदैछौँ। यो क्रिसमस कसको बारेमा हो? येशू ख्रीष्टको बारेमा हो। यो डुडमा पर्सिनु हुने हाम्रो बालक येशूको जन्मको बारेमा हामी उत्साहित हुन्छौँ, हामी रमाउँछौँ, हामी नाचगान गर्छौँ, हामी खानपान गर्छौँ, किनकि हाम्रो निम्ति उद्धारकर्ताको जन्म भएको छ। हामी त्यो उत्सवमा हामी सहभागी हुन्छौँ प्रियहरू। तर यो सबैको निम्ति आनन्दको कुरा हुँदैन, जो ख्रीष्टमा छ तिनीहरूको लागि मात्रै हुन्छ प्रियहरू। हामी रमाउँछौँ कि तपाईँ रमाउनु भएको छ, कि तपाईँ आनन्दित हुनुहुन्छ यो सुसमाचारले। यदि तपाईँलाई यो सुसमाचारले, यो बडो आनन्दको कुराले आनन्दित बनाएको छैन भने प्रियहरू, हामीलाई अरू कसैले पनि आनन्दित बनाउन सक्दैन। हामीलाई संसारका कुरा कसैले पनि आनन्दित दिन सक्दैन प्रियहरू। यदि हामी अरू कुनै कुरामा आनन्द खोजिराखेका छौँ भने त्यो खोक्रो छ, सुसमाचारको अगाडि फिक्का छ प्रियहरू। तर सुसमाचार यति महिमित छ, यति आनन्दको कुरा छ, हरेक परिस्थितिमा, हरेक अवस्थामा हामी भरोसा राख्न सक्छौँ, हामी भर पर्न सक्छौँ, हामी विश्वास गर्न सक्छौँ। आमेन। जसले साँचो आनन्द दिन्छ, जसले हाम्रो पाप क्षमा गरिदिनलाई बडो आनन्दको खबर हामीलाई दिनुभयो प्रियहरू। यदि तपाईँ आज हामीसँग सङ्गतिमा यहीँ हुनुहुन्छ, तपाईँ आनन्दित हुनुभएको छैन, अगाडि गाउँदै गरेका भजनहरू आनन्दको साथ हामीले गाउन सकेका छैनौँ भने प्रियहरू, हामी अरू कुनै कुरामा आनन्द खोजिराखेका छौँ, हामी यो सुसमाचारमा र येशूमा नभएर। तर प्रियहरू, अन्त आनन्द छैन, अन्त हामी आनन्द पाउन सक्दैनौँ। केवल ख्रीष्टमा छ, केवल ख्रीष्टमा मात्रै बडो आनन्द छ प्रियहरू। केवल येशूको सुसमाचारमा मात्रै बडो आनन्दको कुरा छ। त्यही बडो आनन्दको कुरा स्वर्गदूतले गोठालाहरूलाई सुनाए, बताए, प्रचार गरे। अब जब यो बडो आनन्दको कुरा सुने नि गोठालाहरू, अब उनले के गर्छन्? अब उनीहरूले दिने प्रतिक्रियाको बारेमा हामी 13 पददेखि लिएर हामी 20 पदमा हामी दोस्रो कुरा पाउँदछौँ। पहिलो कुरा, उहाँ एकमात्र उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा हामी यो खण्डबाट देख्छौँ भने अब उहाँ एकमात्र आराधनाको योग्य हुनुहुन्छ भन्ने कुरा हामी 13 पददेखि लिएर 20 पदमा हामी देख्दछौँ प्रियहरू। 13 देखि लिएर 20 पदमा हामी पाउँदछौँ कि यहाँनिर हेर्नुहोस् त, 13 पदमा जब स्वर्गदूतहरू त्यहाँनिर यी कुराहरू घोषणा गरे, बताए, त्यसको प्रतिक्रियाले हामी पछि गोठालाहरूले कस्तो प्रतिक्रिया दिए हामी अहिले हेर्नेछौँ। तर यहाँनिर स्वर्गदूतले के गरे? 81 ती स्वर्गदूतहरू स्वर्गीय सेनाको एउटा दल देखा पर्यो, परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, त्यहाँनिर परमेश्वरको महिमा गर्नलाई स्वर्गबाट सेनाहरू आएका छन्। स्वर्गदूतका सेना एउटा ठुलो सङ्ख्यामा दल, हजारौँ सेनाहरू आएर यहाँनिर आराधना गर्दैछन्, परमेश्वरको महिमा गाउँदैछन्। यी स्वर्गदूतहरू स्वर्गमा परमेश्वरको महिमा गाउने स्वर्गदूत हुन् प्रियहरू। र अब परमेश्वर स्वर्गबाट यहाँ पृथ्वीमा आउनु भएको छ अनि प्रभु येशू ख्रीष्टको सेवकाईमा पनि हामी स्वर्गदूतहरू भएको हामी पाउँदछौँ। जब उहाँ उजाड स्थानमा परीक्षित हुनुभयो, स्वर्गदूतले उहाँको सेवा टल गरे हामी पाउँदछौँ। त्यति मात्रै नभएर हामी जब गेत्सेमनीको बगैँचामा येशूले प्रार्थना गर्दै गर्दा स्वर्गदूत हामी त्यहाँनिर देख्दछौँ। अनि चिहानमा ढुङ्गो उठाइदिएको, येशू ख्रीष्टलाई राखिएको चिहानको ढुङ्गो उठाउने पनि हामी स्वर्गदूत पाउँदछौँ। त्यति मात्र होइन, पत्रुस अनि चेलाहरूले प्रभु अब तपाईँ कहिले आउनुहुन्छ, तपाईँको राज्य कस्तो हुन्छ भन्दै गर्दा स्वर्गदूतले नै उनीहरूलाई बताएका छन्, जसरी तिमीहरूले उचाइ र आकाशमा लिएको देख्छौ त्यसरी एक दिन आउनुहुनेछ भनेर स्वर्गदूतले बताउँदछन् प्रियहरू। र ती स्वर्गदूत ठुलो दलमा यहाँनिर देखा परेका छन् र परमेश्वरको महिमा गरेका छन्। र उनी भन्दछन्, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिससँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। उनीहरूले यहाँनिर भजन गाएका छन्, हालेलुया, उनले कोरस गाएका छन्, परमेश्वरको प्रशंसा उनले गरेका छन्, किनकि स्वर्गको राजा, किनकि सार्वभौम परमेश्वर पृथ्वीमा आउनुभएको छ। र यहाँनिर यो सर्वोच्च परमेश्वरलाई महिमा भन्ने शब्दले चाहिँ जुन स्वर्गको बारेमा बताउँछ, जहाँ परमेश्वर विराजमान हुनुहुन्छ उहाँ स्वर्गमा विराजमान, हामी भन्छौँ नि आकाशभन्दा उच्च त्यो महान त्यो स्वर्गमा विराजमान हुनुहुने परमेश्वर अब बालक बनेर, उहाँ बालकको मानिसको रूपमा उहाँ बालक बनेर पृथ्वीमा होचिनु भयो, उहाँ तल आउनुभयो। अनि यहाँ स्वर्गदूतले बताउँदैछन् परमेश्वरलाई महिमा, पृथ्वीमा जुन मानिससँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति भनेर यहाँनिर बताएका छन् प्रियहरू।
उनले परमेश्वरको महिमा गर्दै गर्दा ती मानिसहरू जसमाथि प्रभुले शान्ति दिनुभएको छ, यहाँनिर परमेश्वरको शान्ति जुन मानिसको बीचमा आएको छ, मिलापको शान्ति हो प्रियहरू। हामी पापी थियौँ, परमेश्वर धर्मी र पवित्र हुनुहुन्थ्यो। हामी दुष्ट थियौँ, हामी विद्रोही थियौँ, अनाज्ञाकारी थियौँ, हामी निकम्मा थियौँ, तर येशू ख्रीष्टद्वारा त्यो मिलापको कार्य परमेश्वरले गरिदिनु भयो। त्यसैले त रोमी 5 अध्यायको 1 पदमा पाउँछौँ, हामी विश्वासद्वारा धर्मी ठहरेर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। किनकि येशू ख्रीष्टले त्यो मिलाप बनाउनलाई आफूले त्यो परमेश्वरको क्रोध लिनुभयो, त्यो क्रोधको कचौरा उहाँले लिनुभयो, मृत्युलाई उहाँले स्वीकार गर्नुभयो र कलवरीको क्रुसमा तपाईँ र मलाई उद्धार र मुक्ति दिनलाई उहाँले आफ्नो प्राणलाई त्याग्नुभयो प्रियहरू। त्यसकारण उहाँले त्यो दण्ड लिनुभयो। हामी परमेश्वरको विरुद्धमा थियौँ, हामीमा त्यो शान्ति थिएन, हामी परमेश्वरको विरुद्धमा थियौँ, हाम्रो बीचमा अशान्ति थियो, तर येशू ख्रीष्टले त्यो अशान्तिलाई लिनुभयो। त्यही भएर रोमी 8 अध्यायको 1 पदमा बताएको छ कि ख्रीष्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन, किनकि त्यो दण्ड कसले भोग्नुभयो? येशू ख्रीष्टले हाम्रो लागि लिनुभयो। हामीलाई त्यो दण्ड उहाँले हाम्रो दण्ड लिएर हामीलाई उद्धार र मुक्ति दिनुभयो। तर उहाँले सबैको लिनु भएन प्रियहरू, पृथ्वीमा भएका हरेक मानिसको होइन प्रियहरू, जसले उहाँमाथि विश्वास गर्छ, जसलाई उहाँले आफूलाई प्रकट गर्न चाहनुहुन्छ तिनीहरूलाई मात्रै हो प्रियहरू। किनकि पृथ्वीमा भएका जसले परमेश्वरमा विश्वास गरेका छैनन् ती मानिसहरूमाथि परमेश्वरको क्रोध र मानिसको सारा भक्तिहीनता छ र परमेश्वरको क्रोध स्वर्गबाट ती मानिसहरूका बीचमा प्रकट हुनेछ। तर परमेश्वरलाई धन्यवाद भएको होस् कि उहाँले त्यो हामीलाई मिलापमा ल्याउनलाई आफ्नो पुत्र पठाउनु भयो र त्यो शान्ति हामीलाई येशू ख्रीष्टमा दिनुभयो प्रियहरू। यो साधारण कुरा होइन, यो बडो आनन्दको कुरा हो। यो कुरा केवल ख्रीष्टमा सम्भव भयो। त्यसकारण त हामी ख्रीष्टको शान्तिमा हामी डोर्याएका छौँ, हामी ख्रीष्टमा विश्वास गर्छौँ र यति मात्रै होइन, हामी उहाँको आराधना गर्छौँ, किनकि उहाँले मिलापमा ल्याउनु भयो र उहाँ मात्रै आराधनाको योग्य हुनुहुन्छ। हेर्नुहोस् त, स्वर्गदूतले उहाँको आराधना गरे, स्वर्गदूतले उहाँको प्रशंसा गाए भने हामी किन नगर्ने? हामी किन नगर्ने? जसले हामीलाई उद्धार र मुक्ति दिनुभयो, हाम्रो निम्ति आफूलाई होच्याउनु भयो र मानिस बनेर जन्मिनुभयो, हामीलाई उद्धार र मुक्ति दिनलाई कलवरीको क्रुसमा मृत्युलाई स्वीकार गर्नुभयो भने हामीले किन आराधना नगर्ने? हामीले किन उहाँको प्रशंसा किन नगर्ने प्रियहरू? उहाँ त्यो प्रशंसाको योग्य हुनुहुन्छ, उहाँ त्यो आराधनाको योग्य हुनुहुन्छ प्रियहरू। गोठालाहरूले पनि त्यही गर्छन्। हेर्नुहोस् त, स्वर्गदूतहरूले उहाँको आराधना गरे, अब गोठालाहरूले उहाँमाथि विश्वास गर्छन् र उहाँको आराधना गरेको कुरा हामी पाउँदछौँ। 15 पदबाट हामी अगाडि हेर्दै जाने हो भने अब गोठालाहरू त्यहाँबाट जान्छन् प्रियहरू। उनले देखे, सुने, अब हाम्रा के भन्छ, अब हाम्रो काम भेडा गोठाला हो, अब हाम्रो यो सम्पत्तिहरू हामीलाई जिम्मा दिएको छ, ठिकै छ, हामीले यो के के देख्यौँ ठिकै छ, यसलाई भोलितिर यसो घाम लागेको बेला हेरौँला, हामी मनन गरौँला भनेर गोठालाहरूले यो सुनेको कुरालाई इन्कार गरेनन्। जे घोषणा गरिएको छ, जो उनले सुनेका थिए त्यो कुरालाई उनले इन्कार गरेनन्, उनले स्वीकार गरे र उनले के गरे हेर्नुहोस् त 15 पदमा, तब जब स्वर्गदूतहरू तिनीबाट विदा भएर स्वर्गमा गए तब गोठालाहरूले आपसमा भने, के भने, आओ हामी बेथलेमसम्मै जाउँ। हेर्नुहोस् त, यो आज्ञा हो। उनले यहाँ सबै गोठालाहरूलाई भन्दैछन्, आओ हामी बेथलेमसम्मै जाउँ, हामी अन्त नै, यरूशलेम नै, यहुदिया नै, हामी सिधै कहाँ जाउँ, हामी बेथलेमसम्मै जाउँ। उनले बाटो तय गरे, उनलाई जे कुरा भनिएको छ त्यही कुरा हेर्नलाई उनी भन्छन् हामी यता अगाडि पनि नै, पछाडि पनि नै, दाहिने पनि नै, देब्रे पनि नै, हामी सिधै कहाँ जाउँ, बेथलेमसम्म जाउँ र त्यहाँ भएको घटना, त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। किनकि त्यहाँनिर बताउनु हुने, उनलाई घोषणा गर्नुहुने परमप्रभु स्वयं स्वर्गदूतबाट उहाँले गर्नुभएको थियो। यहाँनिर परमप्रभुले हामीलाई बताउनु, स्वर्गदूतले बताएका कुरा होइनन्, परमप्रभुले उनलाई बताएको थियो। परमप्रभु आफैले स्वर्गदूतद्वारा गोठालाहरूलाई बताउनु भएको छ। अब तिनी जान्छन् प्रियहरू, उनले जाने निर्णय गर्छन्। अब यसको नतिजा उनी त्यहाँनिर सबैजना भेला हुन्छन् र सिधै बेथलेमतिर जानलाई उनी तयारी हुन्छन्। र उनी कसरी जान्छन् हेर्नुहोस् त 16 पदमा, तिनी बिस्तारै यसो वरपर हेर्दै नै तिनी आतुरसँग गए। अझ लाग्छ उनी सर्टकट बाटो, छोटो बाटो, किनकि उनी बेथलेमसम्मै जाँदैछन्। उनले यो जे कुरा सुने यो कुरालाई स्वीकार गरेका छन् र हेर्नलाई उनी एकदमै आतुर छन्, किनकि योभन्दा अगाडि उनी डरमा थिए, अब उनी आनन्दले भरेर उनी आतुरीसँग त्यो भएको घटेको घटनालाई उनी हेर्न जाँदैछन्। उनी ढिला गर्दैनन्, उनी बहाना गरेर बस्दैनन्, उनी आतुरसँग हतार हतार गरेर उनी जाँदैछन्। र उनी एउटै उद्देश्य राखेर त्यहाँ भएको कुरा के हो, यो घटनाको बारेमा र त्यहाँ बताउनु भएको कुरा उनी हेर्न चाहन्छन्। उनी हतार हतार गरेर गएका छन्, उनी छिटो छिटो गएका छन्। प्रियहरू, उनले आफ्नो विश्वासलाई प्रकट गर्दैछन्। हेर्नुहोस् त, तिनी आतुरसँग गए र मरियम र योसेफ दुवैलाई बालकलाई चाहिँ डुडमा सुताइराखेको भेट्टाए। अब उनले भेटाइसके, गए, उनले खोजे, उनी प्रत्येकको होइन बेथलेम गाउँमा गएर कहाँ हुनुहुन्छ बालक, डुडमा सुताउनु भएको, भर्खरै जन्मेको, कपडाले बेरेको, उनले खोजे, उनी हतारसँग गए, उनले खोजेर उनले भेट्टाए। उनले जे कुरा भनिएको थियो नि उनलाई पहिला स्वर्गदूतद्वारा जे कुरा घोषणा गरिएको थियो नि त्यसलाई उनले स्वीकार गरे। अब उनी लागू गर्दैछन्, उनी हेर्न जाँदैछन्, उनी कामद्वारा उनी यो जे कुरामा विश्वास गरिएको थियो त्यसलाई उनी प्रमाणित गर्दैछन्। उनी विश्वासलाई उनले कामद्वारा उनले देखाउँदैछन्। प्रियहरू, उनले सुनेर मात्रै राखेनन्, तर उनी पालना गर्नलाई तयारी भए र उनले ढिला गरेनन्, उनी हतार हतार गएर गए। प्रियहरू, उनले आफ्नो विश्वासलाई पक्का प्रमाणित यहाँनिर गरिदिए। प्रियहरू, यदि कसैले पुल बनाउँछ र तपाईँले भन्नुहुन्छ, तपाईँलाई कसैले बताइदिन्छ कि यो पुल बनाउनु त बनायो, धेरै बलियो छ भनेर तपाईँले अरूलाई भन्दै गर्दा पहिला तपाईँले बुझ्नुपर्छ कि यो पुल कस्तो छ, के यसले मलाई धान्न सक्छ, के म यसमा हिँडेर जान सक्छु। जब तपाईँ त्यो पुलमा हिँडेर जानुहुन्छ अनि तपाईँलाई पक्का थाहा हुन्छ, यो पुल पक्का गरी बलियो छ, बलियो छ, यो पुलले मलाई धान्न सक्छ, यो पुल बलियो छ भनेर तपाईँले भनेर मात्रै होइन, जब तपाईँ हिँड्नुहुन्छ, जब तपाईँ पुलमाथि चढ्नुहुन्छ, तब तपाईँले त्यो विश्वासलाई प्रमाणित गरिदिनुहुन्छ। गोठालाहरूले पनि त्यही गरे, जे कुरा स्वर्गदूतबाट सुने उनी त्यही कुरालाई उनले प्रमाणित गर्नलाई उनी हिँडे, उनी गए र उनी त्यहाँनिर देखाउँदैछन् प्रिय। र गएर उनले जे कुरा बालकको विषयमा भनिएको थियो त्यो कुरा उनले देख्छन् र त्यति मात्रै नभएर हामी यहाँनिर पाउँदछौँ 18 पदमा उनले बालकको बारेमा जे कुरा सुनेका थिए सबै कुरा बताइदिन्छन्। उनी पहिलो सुसमाचार प्रचारक, येशू ख्रीष्टको जन्मको बारेमा प्रचार गर्ने पहिलो व्यक्ति उनी त्यहाँनिर भएको हामी पाउँदछौँ। प्रिय, तपाईँ र म आज कुन अवस्थामा छौँ? के हामी सुन्ने र मात्र राख्ने अवस्थामा छौँ कि यो सुनेको विश्वासलाई, सुसमाचारलाई काममा परिणत गर्दैछौँ? प्रियहरू, हामीले यसलाई कार्यमा परिणत गर्नु जरुरी छ। सुन्ने मात्रै होइन, जान्ने मात्रै होइन प्रियहरू, हामी विश्वास गरेर अगाडि बढ्नु जरुरी छ। यहाँ गोठालाहरूले त्यही गरे, उनले सुने, गए, देखे र सुनाए। त्यति मात्रै होइन, 20 पदमा उनले आराधना पनि गरे। प्रियहरू, तपाईँ के गर्दै हुनुहुन्छ? के तपाईँले सुन्नुभएको छ? के तपाईँले देख्नुभएको छ? के तपाईँले त्यसलाई आफ्नो जीवनमा लागू गर्दै हुनुहुन्छ? के तपाईँ त्यो परमेश्वरको सुसमाचार सुन्नु मात्रै पर्याप्त छैन प्रियहरू, यसमा विश्वास गर्दै हामी अगाडि बढ्नु जरुरी छ, यसमा रमाउनु जरुरी छ, यसलाई यो सुसमाचारलाई गहिरो गरी पक्रेर राख्नु जरुरी छ र हामीले अरूलाई पनि सुनाउनु जरुरी छ प्रियहरू। र यो सुसमाचार योग्यले हामी जिउनु पनि जरुरी छ। हेर्नुहोस् त, तिनीहरू आतुरसँग गएर हेरे र सुने, अनि तिनले गएर देखे र उनले सुनाएका छन्। प्रियहरू, हामीले सुन्नु र सुनाउनु पनि जरुरी छ। यो क्रिसमस त्यो ख्रिस्टको बारेमा बताउने कुरा हो। सुसमाचारलाई हामी हाम्रो जीवनमा लागू गर्दछौँ, हाम्रो परिवारमा यसले आकार दिँदछ, हाम्रो छरछिमेकमा हाम्रो पाहुनाहरू आउँदा, हाम्रो गेस्टहरू आउँदा हामी यो सुसमाचारको बारेमा बताउँदछौँ। किनकि यो सुसमाचार मानिसहरूलाई यहाँ आश्चर्यचकित भए पनि सुसमाचारमा मानिसलाई उद्धार र मुक्ति दिने परमेश्वरको शक्ति छ। प्रियहरू, गोठालाहरूले जब यी सबै कुराहरू गरे, यी सबै कुराहरूबाट उनको जीवन हामी यहाँनिर हेर्दछौँ। हेर्नुहोस् त 20 पदमा, जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा उनले सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। अब गोठालाहरू फर्केर आएका छन्। पहिला उनी कस्ता अवस्थामा थिए? डरमा थिए। जब स्वर्गदूत पहिलोचोटि उनको जीवन उनीहरूको बीचमा आउँदा उनी साह्रै डराएका थिए। अब उनी फर्केर आउँदै गर्दा उनी परमेश्वरको महिमा र स्तुति आराधना गर्दै आनन्दले उनी फर्किएका छन्। प्रिय, उनी परमेश्वरको महिमा गाउँदै फर्किएका छन्। उनीहरू पूर्ण रूपमा रूपान्तरित भएका छन् प्रियहरू। पहिले डराएका व्यक्ति अब साह्रै आनन्दित भएर उनी फर्किएका छन्, उनी आनन्द मनाएका छन्। यहाँनिर उनी परमेश्वरको महिमा र स्तुति गरेका छन्, उहाँको प्रशंसा गाएका छन् कि उनले परमेश्वर को हुनुहुन्छ र परमेश्वरले उनको निम्ति के गर्नुभयो भन्ने कुरामा उनी एकदम गर्व, एकदम कि परमेश्वरप्रति धन्यवादी हुँदै भित्री हृदयबाट उनले परमेश्वरको आराधना गरेका छन्, उनी आनन्द भएका छन्। तर यी सबै कुराहरूलाई मरियमले चाहिँ आफ्नो मनमा राखेकी छिन्, उनले मनमा गुनेकी छिन् प्रियहरू। यसले, यो विश्वासले हामीलाई आराधनातर्फ डोर्याउँछ, हामीलाई साँची गवाईतर्फ डोर्याउँछ प्रियहरू। हामी विश्वास गर्ने व्यक्तिहरू निष्क्रिय हुन सक्दैनौँ, किनकि सुसमाचारले हामीलाई सक्रियताको माग गर्दछ। यसले पश्चाताप गर्नु, सेवा गर्नु आजै हो। हेर्नुहोस् त, जसरी उनी आतुरसँग गए नि, हामीले आजै कसैलाई सुसमाचार सुनाउनु छ, सन्देश सुनाउनु छ, कसैलाई क्षमा दिनु छ, क्षमा लिनु छ, उत्साह दिनु छ, अतिथि सत्कार गर्नु छ। हाम्रो जीवनमा यी सबै कुराहरूमा सुसमाचारले आकार दिन्छ प्रियहरू। हामी यसमा पछि पर्न सक्दैनौँ। हामीले यसलाई अझै गम्भीर रूपमा लिँदै जसरी ख्रीष्टले हामीलाई जे कुराहरू गरिदिनु भयो, जुन कुराहरूमा यी गोठालाहरू आनन्दित भए, हामी पनि यसरी आनन्दित हुँदै जान सक्छौँ प्रियहरू, जब हामी यो सुसमाचारको गम्भीरतालाई बुझ्छौँ। के तपाईँले बुझ्नुभएको छ? के तपाईँले जे कुराहरू सुन्नुभएको छ त्यसलाई व्यवहारमा लागू हुनलाई हेर्नुभएको छ प्रियहरू? याद गर्नुहोस्, सुसमाचारले हामीलाई आकार दिन्छ, हाम्रो परिवारलाई, हाम्रो सोचलाई, हाम्रो विचारलाई। यो बडो आनन्दको खबर हो। यसलाई हामीले हाम्रो भित्री हृदयबाट, हाम्रो सोचमा, हाम्रो विचारमा, हाम्रो कार्यमा हामीले यसलाई लागू गर्न सक्छौँ प्रियहरू। सुसमाचारले मात्रै हामीलाई साँचो आराधनातर्फ डोर्याउँछ प्रियहरू। क्रिसमस आउँछ जान्छ, तर यो आनन्द, यो सुसमाचारको सत्यता त प्रियहरू सधैँभरि रहिरहन्छ। जब हामी यसलाई बुझ्छौँ, जब हामी यसमा विश्वास गर्छौँ, जब हामी यसमा भरोसा राख्दछौँ प्रियहरू। सुसमाचारले आफ्नो हृदयलाई स्थिर बनाउनुहोस्, सुसमाचारमा आनन्दित हुनुहोस् प्रियहरू। सुसमाचारमा रहेर परमेश्वरको प्रशंसा गर्नुहोस्, तपाईँको आराधनालाई गहिरो बनाउनुहोस्। ख्रीष्टलाई साँच्चै नै हरेक अवस्थामा जब आफ्ना पापहरू देखिँदै गर्दा त्यो ग्रहण गर्ने त्यो हृदय तपाईँले बनाउनुहोस् प्रियहरू। र आज्ञाकारिताले डोर्याएको जीवन जब हामी ख्रीष्टमा विश्वास गर्छौँ, भरोसा गर्छौँ, त्यसले मात्रै आकार दिन्छ प्रियहरू। किनकि साँचो विश्वास आराधनामा परिणत हुन्छ, साँचीमा परिणत हुन्छ, गवाईमा परिणत हुन्छ, आनन्दमा परिणत हुन्छ प्रियहरू। के तपाईँले मुक्ति पाउनु भएको छ? के तपाईँलाई अहिले यहाँनिर बताएको यो सुसमाचारमा हामीले भरोसा राखेर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ प्रियहरू? मुक्ति पाउनलाई दुईटा तिनटा विकल्पहरू छैनन्, बाटोहरू छैनन् प्रियहरू। एउटै तरिका छ, त्यो हो येशू ख्रीष्टमा गरिने विश्वास प्रियहरू। मुक्तिदाता कहाँ आउनुहोस्, मुक्तिदातालाई भरोसा गर्नुहोस्, मुक्तिदातामा भर पर्नुहोस्। हामीले गएको हप्ता हेरे झैँ मुक्तिदातामा टाँसिराख्नुहोस् प्रियहरू। त्यसो भए क्रिसमस आउँदै गरेको क्रिसमस मुक्तिदाताको बारेमा हो, ख्रीष्टको बारेमा हो, मसीहको बारेमा हो प्रियहरू। गिफ्ट, उपहार, खानपिन, सान्टा क्लोज यो केही होइन प्रियहरू। पहिला सबभन्दा ठुलो कुरा ख्रीष्ट मुक्तिदाताको बारेमा हो, जो तपाईँ र मेरो पापमा भएका, तपाईँ र म पापमा भएका व्यक्तिलाई छुटकारा दिनलाई आउनुभयो, उद्धार गर्नलाई आउनुभयो, उहाँको बारेमा हो। त्यसैले क्रिसमसको सिजनमा तपाईँले वचन सुन्दै गर्दा अथवा क्रिसमसमा आनन्द मनाउँदै गर्दा ख्रीष्टलाई नबिर्सिनुहोस्, ख्रीष्टलाई पर नसार्नुहोस् प्रियहरू। ख्रीष्टलाई जीवनको केन्द्र बनाउनुहोस्, ख्रीष्टमा रहेर आनन्दित हुनुहोस्। किनकि डुँडमा राखिएको बालक केवल त्यो जन्मेको साधारण बालक होइन, उहाँ उद्धारकर्ता भएर आउनुभयो, उहाँ प्रभु भएर शासन गर्नुहुन्छ। र आज पनि विश्वास गर्नेहरूलाई डरबाट आनन्दमा उहाँले परिणत गरिदिनुहुन्छ, डरलाई उहाँले आनन्दमा रूपान्तरित गरिदिनुहुन्छ। तपाईँलाई के कुराको डर छ प्रियहरू? तपाईँ के कुरादेखि डराउनुहुन्छ? मृत्युदेखि, भविष्यदेखि, जीवनदेखि? ख्रीष्टमा आउनुहोस्, ख्रीष्टले तपाईँलाई आनन्दतर्फ डोर्याउनुहुन्छ। उहाँमा मात्रै त्यो रूपान्तरण हामी पाउँदछौँ। हामी सुधार होइन प्रियहरू, हामी रूपान्तरण पाउँदछौँ। केवल ख्रीष्टले यो बडो आनन्दको खबरले मात्रै तपाईँ र मलाई त्यो रूपान्तरणमा लिएर जान्छ प्रियहरू। उहाँमा आउनुहोस्, उहाँमा भरोसा गर्नुहोस् र उहाँमा रहेर यो क्रिसमस, यो जन्म उत्सवमा हामी रमाउँछौँ, हामी आनन्दित हुन्छौँ। तपाईँको यो क्रिसमस, तपाईँको क्रिसमसको केन्द्र ख्रिस्ट बन्नुभएको होस्। हाम्रो, मेरो पनि क्रिसमसको केन्द्र ख्रिस्ट बन्नु जरुरी छ, किनकि क्रिसमस ख्रिस्टको बारेमा हो, येशू प्रभुको बारेमा हो, उहाँको बारेमा हो। आमेन। जो मुक्तिदाता बनेर आउनुभयो, जो आराधनाको योग्य हुनुहुन्छ, जसले हामीलाई हरेक परिस्थितिमा त्यो आनन्दको सुसमाचार झल्काउनुहुन्छ, जसले हाम्रो जीवनलाई यो सुसमाचारद्वारा रूपान्तरित गरिदिनुहुन्छ।